थाप्ले डनको इन्ट्री यो आइल्यान्डमा भइसकेको छ। अब यो आइल्यान्डको मान्छेहरूले थाप्ले डनको आतङ्क सहनेछन्। म को हुँ कसैले पनि जान्न पाउने छैन। 4 वर्षको तपस्यापछि मैले यो रूप पाएको छु। मेरो अनुहारले मेरो आतङ्क जनाउँछ। अन्याय र अत्याचारको अर्को नाम नै थाप्ले डन हो र थाप्ले डनले आज एकजनाको मर्डर गर्दैछ। मेरो बाहिरी रूप र भित्री रूप फरक फरक छ। मलाई बाहिरबाट हेरेर कसैले पनि चिन्न सक्दैन। सबलाई सिद्ध्याइदिन्छु र यो आइल्यान्डमा राज गर्नेछु, राज। यो आकाश, यो धरती सबै थाप्ले डनको अगाडि झुक्नेछ।
फ्री फायरको एकदमै खतरनाक डेभिल थाप्ले डन आउँदैछ आफ्नो अद्भुत शक्तिहरूसँग। हाम्रो हिरोले के यो थाप्ले डनसँग लड्न सक्छ? 4 वर्षको लामो तपस्यापछि थाप्ले डन यो ठाउँमा आएको छ। उसले यो 4 वर्षमा धेरै शक्तिहरू कमाइसकेको छ। स्पिडमा उसलाई कसैले पनि टक्कर दिन सक्दैन र पानी उसको शक्ति हो। पानीमा गएर उसले आफूलाई आफूलाई चार्ज गर्ने गर्दछ र जबसम्म ऊ पानीमा छ तबसम्म उसलाई कसैले मार्न सक्दैन।
यो पानीमा बसेर म आफूले आफूलाई चार्ज गर्ने गर्छु र मेरो औराले मेरो दुश्मनहरूलाई खतम गर्ने गर्छ। जो पनि यो घेराभित्र आउँछ ऊ सिद्धिएर जान्छ। हा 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 हा। मलाई इतिहासले पनि याद राख्नेछ। यस्तो आतङ्क फैल्याउने छु। यो आइल्यान्डका मान्छेहरू मेरो नामले पनि तर्सिने गर्नेछन्। हा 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 हा।